भाइ रोक रोक, कहाँबाट आएको भाइ?
किन? म बानेश्वरदेखि आएको।
बाटोमा हिँडेको कर,
के कर भने बाटोमा हिँड्यो भने कर हुन्छ?
बाटोमा हिँडेको कर भाइ, कुरोको दिइहाल।
अनि बाटोमा हिँडेको नि कर लाग्छ कहिले? नचाहिने कुरो।
आजदेखि बाटोमा हिँडेको पनि कर। पैसा 50 रुपियाँ।
कति पैसा? कति पैसा? 50 रुपियाँ?
दिइहाल नि कुरोको।
ओ भाइ आऊ, खै कर तिर्नु पऱ्यो।
के कर?
त्यो बाटोमा हिँडेको कर तिर्नु पर्दैन?
बाटोमा हिँडेको कर?
बाटोमा हिँडेको कर लागिसक्यो, कर तिर्नु पर्दैन, कर निकालिहाल ल।
बाटोमा हिँडेको कर भाइ, बाटोमा हिँडेको कर।
कहाँबाट आएको तिमी?
आजदेखि बाटोमा हिँडेको कर।
यताबाट आएको। कर लाग्छ अहिले थाहा भएन।
पैसा पैसा
कहाँ 10 रुपियाँ दिएर यो 100 रुपियाँ दियो। के छ त्यसले? ठिक छ, कर 150 रुपियाँ कर उठ्यो। हेलो गाइस,
150 रुपियाँ बाटोमा हिँडेको कर।
कर
आज हामीले टपिक बनाएका छौँ कर प्र्याङ्क। तपाईँहरूलाई कस्तो लाग्छ होइन? आज मलाई साथ दिनुहुन्छ जगदीश केसी, त्यस्तै पेमा टी शेर्पा हुनुहुन्छ। हामीले चाहिँ सरकारले बनाएको यो कर छ, एकदमै जनता आतङ्कित भएका छन्, त्यसैले हामीले चाहिँ टपिक बनाएका छौँ कर Prank.
prank.
कस्तो लाग्छ गाइस?
Hello guys, होइन तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र यस्तै साथै साथै हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो कर प्र्याङ्क आजको कस्तो हुन्छ, let's see, check it out guys.
कहाँबाट आउनुभयो दाइ? कहाँबाट आउनुभयो?
कोटेश्वर
कोटेश्वरबाट? कोटेश्वरबाट यहाँ कति किलोमिटर छ?
त्यसोबाट 1.5 किलोमिटर होला,
1.5 किलोमिटर।
1.5 किलोमिटर, 1 किलोमिटर
त्यति नै होला।
ए आजदेखि चाहिँ बाटोमा हिँडेको मान्छेको पनि कर उठाउन थालेको छ सरकारले होइन?
गर्दैन हो।
तपाईँ 1 किलोमिटरको चाहिँ 5 रुपियाँ पर्छ होइन? त्यहाँबाट यहाँ चाहिँ 2 किलोमिटर जति छ होला, त्यही अनुसार चाहिँ तपाईँले कर दिनुपर्ने हुन्छ। अब हिँडेको बाटोमा हिँडेको पनि कर लाग्छ आजदेखि।
थाहा छैन, थाहा भएन।
हजुर, थाहा भएन भनेर भएन नि त सर।
कति?
1 किलोमिटरको त 5 रुपियाँ हो, 2 किलोमिटर भने 10 रुपियाँ दिनुपर्छ तपाईँले।
नाम साम टिप्नु
मोहन सिंह ठकुन्ना।
2 किलोमिटर होइन,
छुट्टी छुट्टा छ?
2 किलोमिटर 1 किलोमिटर मात्र गरिदिनु।
एक हो एक।
10 रुपियाँ हो तपाईँको। आजदेखि चाहिँ प्रत्येक बाटोमा चाहिँ कर लाग्छ है हिँडेपछि।
Okay okay, thank you thank you.
उतातिर गएपछि तपाईँले चाहिँ मैले कर दिइसकेँ भन्नु होला, एक दिनमा एकचोटिमा दिने हो है।
Okay okay, thank you thank you.
ल हजुर, कहाँबाट आउनुभयो?
म यता बानेश्वर।
बानेश्वरदेखि यहाँ कति किलोमिटर छ?
थाहा भएन ठ्याक्कै भन्नु।
लगभग 1 किलोमिटर छ होइन?
1 किलोमिटर,
त्यस्तै होला।
ए यो हामी चाहिँ यो बाटोमा हिँडेको चाहिँ कर उठाउँदै गइरहेको छ आजदेखि सरकारले होइन?
आधा किलोमिटर हो।
प्रत्येक 1 किलोमिटर बराबर चाहिँ 10 रुपियाँ चाहिँ कर दिनुपर्छ। अब हिँडेको पनि कर लाग्न लागेको छ आजदेखि। एक दिनमा चाहिँ एकचोटि चाहिँ बुझाउनुपर्छ, साँझ र बिहान होइन? कति किलोमिटर हिँडिरहेको छ त्यो अनुसार चाहिँ दिनुपर्छ। तपाईँको चाहिँ 1 किलोमिटर चाहिँ 10 रुपियाँ लाग्छ तपाईँलाई कर। बाटोमा
कर उठाइरह हामीले खासमा होइन,
कुन ठाउँबाट कर भन्नाले
कर कार्यालयबाट, सरकारको हो, बाटोमा हिँडेको कर लाग्छ।
कार्ड सार्ड केही छ हजुर?
हजुर,
कार्ड सार्ड
कर बुझाउन हामीले तपाईँलाई रसिदहरू दिन्छ।
करै काट्यो, यो हिँडेको बाटोको पनि कर लाग्ने भयो अरे।
लाग्ने भयो सरकारले के गर्छ?
त्यो सकिँदैन, पैसा छैन।
दाइले दारी पनि पाल्नु भएको रहेछ, दारीको पनि कुरो आउँदैछ होइन, छिट्टै दारी पालेको
तपाईँको यहाँ चाहिँ तपाईँको प्रत्येक अहिले चाहिँ बाख्रा होइन, के अरे भैँसी होइन, सबैमा कर लाग्न थालेको छ भने चाहिँ मान्छे हिँडेको त कर अवश्य लाग्छ नि।
दारीको आए पनि जे आले आफू त लाए पनि तिर्न सकिन्न। सरकारले भनिदिनु, मेरो तर्फबाट तिर्न सकिन्न।
अब के त बाटोमा नहिँड्नु पऱ्यो? तपाईँ गाडीमा हिँडेको भए चाहिँ अब बाटोमा भाडा
बाटोमा कि त अब सबै मान्छेले हेर्नु पऱ्यो कि सरकारले आफै भनिदिनु कि सरकार कि त मान्छे जन्माउनु भएन कि त बाटो बनाउन कसको लागि बनायो?
त्यो त हामीलाई थाहा भएन सर होइन,
त्यही त बाटो बनाउनको लागि चाहिँ कर उठाइरहेको छ। अब तपाईँले कर बुझाउनु पर्ने बुझाउनु भयो होइन, नत्र भने चाहिँ पुलिस थानालाई लानुपर्छ तपाईँलाई होइन। अब के गर्ने, थानालाई जानुपर्छ तपाईँ।
अनि के कारण के मैले के गरेँ हाम्रो ठानामा लिएको
कर नतिर्यो भने त लाग्छ नि त सर,
कर बुझ्नु तिर्नु पऱ्यो नि सर होइन।
कहाँबाट यस्तो हो क्या नियम यो?
सरकारको नियम हो, के भन्नु त सर?
सरकारको नियम हो अहिले। अब
खै उहाँलाई पनि रोकाएर कुरो गर्नु
होइन यहाँबाट छुटेको चाहिँ अगाडि हुन्छ सबै,
अगाडि हुन्छ होइन।
अगाडि छ।
एकजना व्यक्तिलाई चाहिँ रोकिसके पछाडि अरूलाई रोक्न चाहिँ मिल्दैन। हामीले पुलिसकोबाट चाहिँ कर बुझिसके पछाडि अर्कोलाई चाहिँ स्टप गर्ने हो।
हामीले पनि नियममा काम गर्नुपर्ने हुन्छ।
खै धसी देखाउँछ
हजुर, तपाईँको पैसा निकाल्नु, पैसा रसिद आउँछ।
मैले विश्वास माने
अनि कहाँ जानु त पैसा नलिएर?
आफ्नो कामले आएको
10 रुपियाँ पनि छैन तपाईँसँग?
ल ल, त्यसो भए के पो गर्यो, गर्नै पर्छ
10 रुपियाँ पनि छैन?
अनि त्यो मैले बुझ्दै बुझाएन यो कर लाग्ने भने कहाँबाट आएको हो कि
हामीले हाम्रो लागि होइन, यो सरकारको लागि हो। सरकारले
सरकारलाई हो, तपाईँ हामी
सरकारले नहुने
चाहिँ आर्थिक
सबैको लागि हो।
कुरा गरेर हुन्छ यार सर, भन्नु न तपाईँ आफै न।
कस्तो तपाईँले कुरा गर्नुहुन्छ यार, एउटा
ल भयो होइन,
लैजाउँ उहाँलाई,
ल सुन्नु न, के
तपाईँलाई उहाँ बुझ्नु छ, आउनुहोस् सर,
लैजाउँ लैजाउँ उतातिर, उता
कहाँ
जानु
तपाईँलाई हामी
पुलिसतिर
थाहा नहुने हो।
त्यहाँ आउनु
होइन मेरो काम
थानातिर जानु।
न,
होइन होइन होइन, तपाईँले ल त्यसो कर अलिक चाँडो गर्नु,
सर, म 10 रुपियाँ दिन्छु सर, हल्ला हल्ला।
बुझाउनुहुन्छ।
तपाईँको नाम के भन्नु?
बुझाइदिनु।
हाम्रो नाम मेरो चाहिँ पुष्कल शर्मा हो,
त्यसको कुन ठाउँ कुन अफिसको कार्यालयको?
म कर कार्यालय पुतली सडकको हो।
पुतली सडक, पुतली
हजुर,
ल ल, अलिक चाँडो, हामी
सडक
पैसा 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 दिनु।
अन्डेसमा आएको हो, हामी पुलिस हो।
पैसा पुतली सडकको नम्बर दिनु त मलाई।
हजुर, तपाईँलाई मैले पैसा दिनु भनेको छु, तपाईँसँग नम्बर माग्नुहुन्छ मलाई?
कर कार्यालयको म पनि माग्छु। म
यदि मलाई हामीलाई विश्वास छैन भने कर नदिनुहोस्, साथीसँग जानुहोस् न भनिरहेको छु त। अनि तपाईँले त्यो पनि हुँदैन अरे, त्यो पनि हुँदैन अरे।
कहाँबाट
नाम के हो तपाईँको?
जगदीश।
कहाँबाट नियम आएको रसिद पनि ल्याउनु
के सरकारी नियम हो, थाहै नपाइकन आइहाल्छ सरकारी नियम।
जगदीश के हो? जगदीश के थर?
अब
नेउपा
न्यौपाने
1 किलोमिटर होइन?
उहाँलाई त्यो रसिद पनि।
उत्तरी सडक होइन
हजुर 10 ल।
रसिद।
रसिद लिनु चाहिँ कहाँ?
तपाईँलाई रसिद चाहनुहोस् कार्यालयमा, तपाईँ नाम भन्नु होला, साँझ हामी त्यही हुन्छौँ, तपाईँ पैसा दिनुहोस्।
मलाई स्पष्ट कुरा भन्नु सर होइन, युट्युबमा के गरे हुन्छ भने साथीहरूले के त्यो प्र्याङ्क भन्छ, त्यस्तो त गरेको छैन।
प्र्याङ्क भन्ने होला होइन। हेलो दाइ नमस्कार है, कहाँबाट आउनुभयो?
कपिलवस्तु
कपिलवस्तुबाट?
यहाँ कहाँबाट आउनुभयो?
बानेश्वर।
बानेश्वरदेखि। बानेश्वरदेखि यहाँ 2 किलोमिटर, 2-3 किलोमिटर।
तपाईँ कति बजी हिँड्नु भएको? 9 बजे?
हेर्नु आज म त धेरै हिँडेको छु बानेश्वरबाट उता फेरि मिड बानेश्वरकै छु, फेरि त्यहाँबाट आएछु।
ओहो ल ठिक छ। त्यसै
के छ, के काम छ भन्नु त।
काम दह्रो काम छ नि यहाँ तपाईँसँग। तपाईँ त्यसो बिहान कति बजी हिँड्नु भएको हुनुहुन्छ?
अझै यार मेरो टाइम छैन यार।
अरे यार तपाईँ त्यसो भने कहाँ हुन्छ यहाँ?
होइन मेरो डकुमेन्ट बुझाउनु छ।
यहाँ कुरा एकछिन सर
के छ?
डकुमेन्ट कर तिर्नु पऱ्यो सरकार।
कुरा अलिक चाँडो गर्नु।
सरकारलाई बाटोमा हिँडेको कर लिनु भनेको छ हामीलाई, आजदेखि खटाएको छ होइन।
तपाईँ बिहानदेखि हिँड्नु भएछ, कर दिनु परेन सरकारलाई?
म चाहिँ इन्सपेक्टर दया होइन, ऊ चाहिँ इन्सपेक्टर अभिजित हो।
बाटोको कर, बाटोको।
उहाँ सुन्नु न,
कर दिनु तपाईँ हिँडेको आजदेखि सरकारले, नेपाल सरकारले बाटोमा हिँडेको कर लाग्छ।
1 किलोमिटरको 10 रुपियाँको दरले।
हरेक क्षेत्रमा चाहिँ कर बढाएको छ। कर
ए यार यो कर
सुन्नु न,
अरे यार तपाईँ
लाग्दैन।
मैले तपाईँलाई कारवाही हुन्छ फेरि।
त्यसो भने फेरि पुलिस थाना जानुपर्छ फेरि,
उता उता उता
होइन कर लाग्दैन
छिटै हो फेरि हामी लग्छौँ फेरि।
ल ल ल ल
कहाँ?
ल सर उता उता
उता उता उता उता उता बोकेर लैजाऊ
ल ल ल,
बोकेर बोकेर
थानामा,
चौकीमा लैजाउँ ल।
बोकेर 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 लाउनु
उता लैजाऊ।
कहाँ?
हुँदैन हुँदैन हुँदैन, त्यो बाघमा
कहाँ भागेर हुन्छ
कर दिने कि नै?
बढाएको छ
कर दिने कि नै?
त्यो नै तिर्ने म त तिर्दिनँ।
नदिने नदिने भने चाहिँ लग्नु
त बस न, ल ल घरमा दिनु चाहिँ नै कर, घरमा कर दिनु चाहिँ कि नै?
घरको त्यो तिरेको छु नि त, घरको गाडीको सबैको तिरेको छु। कहाँ बाटोको चल्ने मान्छेको तिर्नु पाएन।
अनि मान्छेको कर दिनु परेन? कहाँबाट आउँदै?
यही जडीबुटीबाट।
कति किलोमिटर हिँड्नुभयो तपाईँ?
खोइ अब मलाई त थाहा छैन, अब यही चोकबाट चाहिँ अलिकति यताबाट चाहिँ आउँदैछु।
त्यतातिर हेर्दै भन्नु सर।
लगभग तपाईँ 2 किलोमिटर हिँड्नुभयो होइन?
होइन, 2 किलोमिटर पुग्यो।
5 किलोमिटर।
कहाँ 5 किलोमिटर?
आजदेखि चाहिँ सरकारले बाटोमा हिँडेको मान्छेलाई पनि कर लिन थालेको छ होइन? कति किलोमिटर हिँड्नुभयो तपाईँ?
यहीँ चोकबाट म आउँदैछु क्या, त्यहाँ सेतो घर छ नि, त्यहीँबाट म आउँदैछु।
ए 5 किलोमिटर छ होइन?
अनि 5को के गर्ने अब 2 गरिदिनु आजै त सुरु स्टार्ट भयो।
2 किलोमिटरको पैसा दिनुभयो तपाईँले। नाम के हो तपाईँको?
खोइ अब मसँग त पैसा छैन नि दाइ, म त सामान लिएर आउँदैछु।
कर तिर्नु पऱ्यो नि त सरकारलाई बाटोमा हिँडेको।
म त मिस्त्री हो दाइ, मलाई अब के थाहा थियो?
मिस्त्री भए पनि जे भए पनि कर तिर्नुपर्छ तपाईँले होइन? कि सामान छोड्नुहोस् कि कर तिर्नुहोस्, त्यही हो। त्यो नियम चाहिँ मान्नुपर्छ सबैले। के गर्नुहुन्छ?
अब मलाई त थाहा थिएन, अब के गर्ने दाइ?
बाटोमा हिँडेको कर लाग्छ आजदेखि होइन? त्यतिकै कहाँ हिँड्न पाउँछ बाटो? बाटो पनि बनाएको खर्च छ होइन? यो बाटो बनाउनु पर्ने छ, त्यस कारणले गर्दाखेरि कर दिनुपर्ने हुन्छ, कर
ड्राइभरको कर लागिसकेको छ।
अब यहाँ त पाउँदैन, अब कारखानामा गएपछि पैसा मात्रै आउँछ नि।
दिनुहोस्। कहाँ हामी चाहिँ कारखाना जान्छ? हामी चाहिँ सबै यहीँ उठाइरहेको छौँ, अहिलेसम्म चाहिँ उठाइरहेको छौँ यहीँ।
कल गर्नु, कल गर्नु।
10 रुपियाँ ल, 10 रुपियाँ भयो तपाईँको, 2 किलोमिटरको 10 रुपियाँ भयो।
कि 1 किलोमिटरको 5 रुपियाँ मात्रै।
10 रुपियाँ दिनु, दिइहाल्नु खुलेको।
यस्तो पनि भइरहेछ अब।
त्यस्तो पनि भयो त नि, के गर्नु, सरकारले अब बनाइसक्यो नि। नाम के हो तपाईँको?
धुर्फो शर्मा, धुर्फो।
के अरे? दुर्फोक
कर त जसो पनि तिर्नुपर्छ सर।
शर्मा। हिँडेको 2 किलोमिटर होइन?
2 किलोमिटर।
अब तपाईँलाई आजदेखि चाहिँ प्रत्येक हिँडेको मान्छेको कर लाग्छ है, यो कुरा बुझ्नु होला है।
उतातिर जानुभयो भने
हामीले दिइसक्यो भन्नु होला, दिइसक्यो भन्नु होला। त्यो
धेरै टाइम लाग्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म त महालक्ष्मी स्थानबाट।
ए कति किलोमिटर जति होला आउनु मानि?
3 किलोमिटर जति होला, 8-9 किलोमिटर होला।
3-4 किलोमिटर।
8-9 होला। 3 घन्टा भनेपछि आज
3 घन्टा होइन, 1 घन्टा भन्नु।
1 घन्टा भयो, 3 किलोमिटर।
1 घन्टा लगभग 10 किलोमिटर होला जति होइन?
अँ।
10 जति।
त्यसो छ होला।
ए त्यसो भए आजदेखि सरकारले चाहिँ बाटोमा हिँडेको पनि कर लाग्छ होइन?
ए
तपाईँ 10 किलोमिटर हिँड्नुभएछ, अब तपाईँले कर दिनुपर्ने हुन्छ।
ए कर तिर्नुपर्ने हुन्छ।
हजुर, आजदेखि सरकारले चाहिँ बाटोमा हिँडेको पनि कर उठाउन थालेको छ होइन?
ए
त्यही भएर चाहिँ अब 1 किलोमिटर बराबर चाहिँ 10 रुपियाँ हो कर। तपाईँ चाहिँ 10 है, 100 रुपियाँ लाग्यो तपाईँको।
ए 100 रुपियाँ ला कहाँ दिनुपर्ने अब?
हजुर, यहीँ दिनुपर्ने हो नि।
पैसै छैन मसँग।
अलिक पैसा नगरेर हुन्छ यतिकै, पैसा नगरेर हिँड्नु भयो
होइन होइन,
गाडीमा हिँडेको भए त्यो
राख्नु न, कहाँ कर दिनु पऱ्यो नि।
कर म तिर्दिनँ ल, म कर तिर्दिनँ ल, नतिर्नु।
हजुर, कर तिर्नु न। सरकारले बनाएको नियमलाई चाहिँ
त्यसो भए हाम्रो उसमा जानुपर्छ
त्यसो भए उता
नमान्ने,
कहाँ
सर
जानु पऱ्यो नि, कर कार्यालयमा जानुपर्छ तपाईँ।
गोर्खा जानु
कर कार्यालय?
हजुर,
जागिर होइन, के हो सर?
तिर्नुपर्छ
कहाँ भाग लाउनु भयो
म किन भाग्नु? के मैले के चोरेको केही छैन के
समाउनु। त्यो चोरी छ कि लुटेको
त्यो किन त तल झर्नुभयो त अहिले त?
होइन।
दिइहाल्नु न सुरु कर,
कसलाई कल गर्नु लाग्यो?
दिइहाल्नु न कर, कहाँ जानु?
म कहीँ जान्न, किन जाने म? किन कहाँ जाने म?
सही
मैले चोरेको छुइनँ के?
त्यही त
हेलो हेलो, यो बाटो बाटोमा।
प्र्याङ्क हो, प्र्याङ्क।
प्रत्येक किलोमिटर चाहिँ 10 रुपियाँ हो बाटोमा हिँडेको।
ए हाम्रो किलोमिटर भएन, हामी 300 मिटर हिँड्छौँ, फलो गर्नु। अनि चाहिँ त्यहाँ चाहिँ
तपाईँले अहिले थाहा होला नि त, बाख्रामा पनि कर छ, बोकामा पनि कर छ होइन, सबै कुरामा कर बढिरहेको छ। बाटोमा हिँडेको अनि कर लाग्दैन त? अनि लाग्छ नि त।
हामीलाई सरकारले खटाएर आएको खासमा होइन।
ल ठिक छ, आइडी कार्ड पाऊँ, आइडी कार्ड पाऊँ होइन, आइडी कार्ड पाऊँ होइन।
आइडी कार्ड देखाउनु पर्यो।
तपाईँको
हजुरसँग म डिस्कस नै गर्दिनँ, हजुरको आइडी कार्ड पाऊँ, ठ्याक्कै हेरौँ।
कसलाई
लाग्छ, सबैलाई लाग्छ। तपाईँ
सबै लाग्छ, पर पनि छन् मान्छेहरू।
होइन सुन्नु न, ए ठिकै छ होइन,
पर मान्छे बसिरहेको छ नि उता।
यहाँबाट त
हजुरहरूको आइडी कार्ड देखाउनु, म केही पनि बोल्दिनँ, म ठ्याक्क
तपाईँले पहिला कर दिनु, त्यसपछि हामी आइडी कार्ड देखाउँछौँ।
होइन त्यस्तो हुँदै हुँदैन। त्यो आइडी कार्ड देखाउनु, हेर्नु ऊ हजुरकै गभर्मेन्टले हामीलाई के भन्छ, कसैको पनि परिचय पत्र नहेरिकन, कसैको पनि पहिचान नखुलेसम्म उनीहरूको अगाडि केही पनि कुरो नगर्नु
तपाईँले के तपाईँ कर कार्यालयमा गइसकेपछि अफिसरको आइडी कार्ड हेर्नुहुन्छ तपाईँ?
हुन्छ।
कहाँ हेर्नुहुन्छ तपाईँ?
म त्यो त हुँदैन,
त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, फुर्को दिइहाल्नु यार, हल्ला नगर्नु।
बाटोमा बसेर कर माग्न माग्नु भएको पहिला होइन।
कर हाम्रो 1 किलोमिटरको भयो भने चाहिँ
तपाईँको 1 किलोमिटर भएको छ, 10 रुपियाँको दरले चाहिँ दुईजनाको 20 रुपियाँ दिइहाल्नु। नयाँ सरकार आयो नि त सर, बुझ्नु पऱ्यो नि, विकास चाहिएको छ, कर दिनु पऱ्यो नि जनताले।
के का लागि, के का लागि, के का लागि, विकासको लागि?
हजुर हजुर, विकासको लागि। हजुर,
कर तिर्ने त विकासकै लागि हो नि सबैजना।
मलाई आइडी कार्ड देखाउनु, म केही डिस्कसन गर्दिनँ।
कर निकाल्नु ल, हामी सरकारी
तपाईँले कुरा सुन्नु न त सर, कुरा सुन्नु न, तपाईँ कर दिनु, कुरा सुन्नु न।
सरकारी कर्मचारी हो भनेर आइडी कार्ड देखाउनु होइन, म सुन्दिनँ। मेरो पैसा मेरो ढुकुटीबाट 1 रुपियाँ पनि जाँदाखेरि म त्यसको अनुसन्धान गर्छु।
त्यही त, तपाईँ पहिला कर दिनु, त्यसपछि तपाईँ हामीसँगै बस्नु, तपाईँ जानुहुन्छ।
त्यो त हुँदैन।
प्रयास गरेको ल। बिहानदेखि अहिलेसम्म तपाईँ कति किलोमिटर हिँड्नुभयो?
कति होला? 1 किलोमिटर जति होला।
होइन, 2-3 भयो। 3 किलोमिटर तपाईँको, 3 किलोमिटर उहाँ हिँड्नुभयो होइन। त्यो आजदेखि सरकारले बाटोमा हिँडेको कर लाग्छ। कसरी फोटो खिच्नु?
खिच्नु न, ठिक छ।
किन खिच्ने फोटो? कहाँ फोटो खिच्नु लाग्यो? रोक्नु, गरिदिनु मैले तपाईँलाई फोटो खिच्नु भनेको छु, गरिदिनु भनेको छु।
तिर्छ नि त, म तिर्छ नि त,
कहाँ पहिला कहाँ फोटो खिच्नु पाइन्छ?
थाहा त हुनु पऱ्यो नि त, हामीले कसरी प्रुभ गर्ने यो कर हामीले कसलाई दियौँ फेरि?
तपाईँलाई रसिद दिन्छु नि हामीले,
यता आउनु एकछिन, बाटो बाटो बाटो
हामी अरे ला
तर तपाईँलाई विश्वास लागेन। एक यहाँनिर बस्नु एकछिन, कहाँ जान लाग्नु भयो फेरि?
ओ माराकिन दाइलाई फोन गर त, दाइलाई फोन गर त, ओ किरणलाई गर त फोन,
कसलाई? दाइलाई फोन किन गर्ने? दाइलाई फोन किन गर्ने?
किरणलाई फोन गर।
10 रुपियाँ छैन तपाईँसँग?
यसो
आजदेखि सरकारले बाटोमा हिँडेको मान्छेको पनि कर लिन थालेको छ होइन।
होइन, पत्रिका त देखिएन कुनै। अब होइन,
पत्रिकामा हेर्नु भएन होला।
पत्रिकामा भोलि नागरिक दैनिकमा आएको थियो, हेर्नुभयो?
मैले हेरेँ, बिहान हेरेँ हो होइन, त्यो नागरिक त हेरेन मैले।
त्यही त तपाईँले नागरिक हेर्नुभयो, नागरिकमा आएको थियो, तपाईँले त नागरिक हेरे भए थाहा पाउनुहुन्थ्यो होला सायद होइन। बाटोमा हिँडेको चाहिँ
बाटोमा हिँडेको चाहिँ कर उठाउनु भनेर हामीलाई खटाएको होइन। हामी चाहिँ दुईजना प्रहरी हो, उहाँ चाहिँ हाम्रो कर कार्यालयको कर्मचारी हो होइन। हाम्रो चाहिँ 1 किलोमिटर हिँडे बापत चाहिँ 10 रुपियाँ तिर्नुपर्ने भनेको छ होइन। तपाईँ चाहिँ 2 किलोमिटर
ए त्यो त हाम्रो त अफिस छैन नि त, हामी त
बाटोमा हिँडेको
नै यो पैदल हिँड्ने यात्रुबाट नै उठाउने भनेको हो। गाडीमा चढ्नेले गाडीलाई तिर्छ होइन।
कहाँ होइन, त्यो त अब हामीलाई थाहा भएन, यो त पहिलोपल्ट थाहा भयो, कहाँ थाहा हुनु?
पहिलोपटक थाहा भयो भने आजदेखि लागु भएको हो यो होइन।
त्यो त अब थाहा पाउनुहुन्छ तपाईँले।
तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ त्यसको लागि होइन।
2 किलोमिटर तपाईँ 20 रुपियाँ दिनुपर्ने हुन्छ।
20 रुपियाँ चाहिँ दिनु
ए होइन, थाहा भएन अहिले मसँग त म बदलिन जाला, त्यति थाहा भएन। पछि बरु 200 होइन 50 पनि तिर्दिन्छु। अब भोलि सरकारले निर्णय गर्यो भने त मैले किन होइन,
सरकारले गरेर आएको हो। हामी
सरकारले निर्णय गरेर
तपाईँले भन्नुभयो, अब मैले थाहा पाएँ नि होइन। जब मैले थाहा पाएपछि म थाहा पाउँछु कि म चाहिँ नि यति मैले कर तिर्नुपर्छ है भनेको म बुझ्छु नि त।
अनि यसो गरौँ, अब बाटो बाटोमा के डिस्कस गर्नु, अब जाउँ पुलिसको कार्यालयमा जाउँ।
कार्यालयमा जाऊँ न त, त्यस्तो
ल हुन्छ हुन्छ, हिँड्नुहोस् ल
ल ल आउनु सर।
दिइहाल्नु न त 20 रुपियाँ, 20 रुपियाँ मात्रै त हो नि, 20 रुपियाँ त होला नि।
होइन, ल भएन होइन, त्यसो
हजुर, 20 रुपियाँ छ होला नि तपाईँसँग।
थाहा नभएको म दिन्न।
हजुर, यता हेर्नु न।
मलाई पऱ्यो भने म त म 100 रुपियाँ तिर्न तयार।
हजुर
भोलि मलाई पुलिसले तपाईँले गर्नै पर्छ तिर्नै पर्छ भन्यो भने म तिर्न तयार, नत्र म अहिले चाहिँ दिन्न।
हजुर, पानी परिरहेको छ, कहाँ पुलिस थाना जानुहुन्छ अहिले?
होइन, म त गल्ती नै गर्दिनँ भने म तिर्नु परेको त गल्ती मेरो मात्रै नि
होइन, तपाईँले चाहिँ अपराध गर्नु भएको छैन, तर कर तिर्नुपर्छ भन्ने चाहिँ हो कि
होइन। अब हो यत्र मान्छे हेरेको छ, कसैलाई भनेको छैन, थाहा भएन, थाहा भएपछि म तिर्दिन्छु अहिले।
सबैले उठाइरहेको छन् सरकार।
भिडियो बनाउँदैछौँ, उहाँबाट लुकेर क्यामेराले खिचिरहेको छ होइन।
दाइ आउनु, हामीले त यो प्र्याङ्क भिडियो बनाइरहेको। दाइ ल सुन्नु न, यता यहाँ आउनु न। हामीले प्र्याङ्क भिडियो बनाइरहेको तपाईँलाई।